Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ।
ए पखाइ ल फेरि भने हाम्रो उनी हो नि रेडी 1 2 3 को
त्यसपछि आज चाहिँ किन hello everyone, welcome back to my channel. I hope सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसपछि हामी चाहिँ यो चाहिँ हाम्रो थर्ड डे भइसक्यो पोखरामा निस्केको छौँ, सेकेन्ड डे जस्तो फिल भइरहेको हामीलाई चाहिँ, किनकि हिँडेकै छैन नि त, पानी परेको कारणले गर्दा चाहिँ निस्किन पनि पाएन।
भइसक्यो भइरह हिँडेकै छैन नि त।
त्यसपछि हामीले अब के के गऱ्यौँ, हाम्रो दिनाश्चर्यहरू तपाईँहरूलाई देखाउन पनि पाएन नि त। त्यो कारणमा चाहिँ एकदमै हामी क्षमा प्रार्थी छौँ। त्यसको लागि चाहिँ अब माफ गर्न सक्नुहुन्न भने हामी उठबस पनि गर्न सक्छौँ।
माफी चाहन्छौँ। खै खुट्टामा राखेर के ब्लग हेर्नु, खुट्टा ढोक्दैछु, माफ गर्नु भनेर क्या।
गरिदियो त भान्जा उठबस। ए अँ, खुट्टामा मोबाइल राख्नु त खुट्टा ढोका जस्तो हुन्छ है, ल यस्तो खालको चाहिँ।
I'm sorry.
अनि त्यही त, त्यसपछि गर्न चाहिँ पाएन भने आज चाहिँ हाम्रो थर्ड डे। अनि भर्खर उठेर, भर्खर भन्दा अघि नै उठेर जे होस् अहिले चाहिँ फ्रेस भएर हामी निस्केको छौँ खाना खानको लागि। अनि आजको दिन चाहिँ जे होस् यस्तो दामी भएको छ, आकाश पनि खुल्ला खुल्ला।
के यहीँ मात्र लाग्यो होइन घाम मान्छे, अन्त लागेको छैन के, लागेको छैन कि यहीँ मलाई मात्र लाग्यो, तल पनि लागेन।
झरौँ न एकछिन भान्जा। होइन यस्तो हो नि त, हामी चाहिँ अलिकति त्यो बुझ्नु अब ठ्याक्क घाम पर्नु र नपर्नुमा चाहिँ कतिको चाहिँ डिफ्रेन्ट।
त्यो नि हो, त्यो घाम सहन सक्छ भनेर हो कि बुझ्नुहोस्। त्यसो घामलाई नदेखान तल भने कि राम्रो देखिन्छु,
Now my bro outfit, today outfit. English त अब त्यस्तै होला, गालामै झ्यापडा पनि चित्त नबुझ्ने, तै पनि जे होस् नाइस देखायो तँलाई आज यार।
राम्रो देखिन्छु।
मलाई कस्तो देखायो? मलाई चाहिँ अलिकति समात्दा एकचोटि होइन
ए त्यो चाहिँ देखाइरहेको छु। जति गरे पनि केही हुनेवाला छैन।
त्यही त। अनि अहिले चाहिँ हामी खाना खाने निस्किन्छौँ, आँखै त्यो के अरे घामभन्दा नि सेतो भएर क्या, ए सरी घाम सेतो भएर के, घाम सेतो भएर आँखा यस्तो गरेको यस्तो यस्तो भइरहेको क्या, त्यो चस्मा लगाइहाल्नु पर्छ त्यो भएर चाहिँ।
घाममा पनि छिटो थाहा मलाई के हो कसो हो।
के हो र त्यो सिक्यो बेर नदेखान चला नि यहाँबाट चाहिँ, कि मै चलाउनु छोड्दै छोड्दै माया लाग्छ तिमीले छोटो बाउल लाख, मैले लामो बाउल लाख, फेरि तिमीलाई चाहिँ त्यस्तो लाग्न सक्छ नि त।
त्यही नि हो, कस्तो दुखिया छातीमा त लास्ट यार।
अब मालिस गरिदिन्छु, मालिस गरिदिन्छु भने साईको माया लाख साथीको भनेर मालिस गरिदिनु भन्छ।
ए ओ छा बेहोरो नदेखा न, छ्या
सबै कुराहरूमा नेगेटिभ। छाती कसरी मालिस गर्छस् तैँले? मुखले गर्छस्?
यस्तो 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 न्याक्छ नि भनेको यसरी समाउँछ,
मुखले गर्छस्? जसरी गरे पनि मालिस गरे भएन र भने कि
तर यस्तो गरेको कस्तो आनन्द भएको यार। कसम
फेरि गरौँ त।
ठिकठाकै
ल त्यही हो, अब हामी खाना खाने स्पोट खोज्दैछौँ कि, अनि त्यसपछि चाहिँ
कहाँ होला भनिदिनु कमेन्ट बक्समा।
बाटो चाहिँ यही हो, बाटो यस्तो छ अहिले चाहिँ। Welcome to Bhakunde village. ल हामी चाहिँ त प्रवेश भयो। नमस्ते, खाना खानुभयो?
आरामै हुन्छ ल ल।
अनि हामी चाहिँ अहिले खाना खानुभन्दा पनि यसो घुम्ने नै तर्खरमा चाहिँ हिँडिरहेको छौँ। यो हो नि त बस्ने ठाउँ भनेको थियो नि त, तालकै छेउमा टक्क लाएर। हामी चाहिँ अहिले के ठाउँ भन्छ यार, यो धेरै यतापट्टि के ठाउँ भन्छ नानीहरूलाई?
शङ्खपुर।
हजुर शङ्खपुर,
शङ्खपुर। चङ्ख चङ्ख
हजुर चङ्खपुर, चङ्खपुर भन्ने ठाउँमा चाहिँ आएको छौँ।
चङ्खपुर।
अनि यहाँ चाहिँ कस्तो सिस्टम छ भने चाहिँ खाना अर्डर दिइसकेपछि बनाइनु हुन्छ होइन कुकरमै, अनि कुकरै ल्याएर यहाँ राखिदिनुहुन्छ कि कुकर र अनि भाँडा, त्यही होइन भाइ?
त्यो अहिले छ कि छैन भयो
त्यो भएर दुइटा त्यही त हो, खाना गरिदेऊ न।
हो, अरू केही हो
एकचोटि विशाललाई सोध्नु
अरू चाहिँ केही पनि एकछिन पख नि त, नत्र यहाँ फोन गरेर सोध्छ, सोध त भन्छ। विशालहरू चाहिँ आएन, रुममै थियो, हामी निस्किहाल्यौँ। अनि यहीँ तलपट्टि नै ताल छ कि हेर्नु न। पहिला यहाँ फिसिङ हुन्थ्यो र बहिनी यस्तो, अहिले छैन।
त्यही छ तर अलिक पानी बढेको भएर
माछा यहीँको माछा हो अहिले हामीलाई पकाउनु लाग्यो,
नै उता बजारबाट लिएर
यहीँको माछा पकाउन
कसरी छिक्छ र यहाँ माछा।
म झिक्दिउँ त भन्छ, झिक्दिउँ म।
सुत्यो क्या विशाल त फोनै उठाएन यार।
कहाँ माथि माथि पुग्छ अरे के यो पानी पर्न लागेपछि माछाहरू माथि माथि जान्छ अरे के,
कस्तो माथि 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 आकाशतिर
माथि माथि के माथि माथि सर्ने के।
ए रोपाइ हुन थालिसकेछ है भान्जे है। हेर न कस्तो रमाइलो देखेको यार, त्यता त्यता रोपाइ हामीले बाटोमा आउँदा बाटोमा पनि देखाएको थियौँ, ट्र्याक्टर स्याक्टरले मान्छेले गर्नु हुँदो रहेछ रोपाइ। अनि तिम्रो नाम चाहिँ के त?
ममता
बसन्त पानी खाऊ।
भन्नु न
अर्डर त्यही त हो, फोन उठाएन, त्यही गरिदियो भनेपछि दुइटा खाना गरिदियो।
उठाएन।
बिहान स्न्याप देखाएको थिएन तिमीले त्यो ह्याप्पीवाला ब्रेकफास्टको चाहिँ? अनि त्यसपछि नि त्यत्रो खाइसक्यो नि भोक लाग्छ जस्तो लाग्छ तिनीहरूलाई।
त्यही दिवस
दिवस भाइ चाहिँ अब बोलाउनु पर्ने क्या अरे अब। न अब त्यही हो, यहाँ बसेर चाहिँ हामी अब खानाको इन्तजार गर्छौँ क्या अरे। खाना बन्नु चाहिँ 30-35 मिनट लाग्छ। टक्क लगाएर चाहिँ अघि नै हो क्या अरे, बिचरा भोक लाग्यो भनेको। के खान्छस् त? मै खान्छस् त? मै खान्छु ल। कस्तो दामी देख्यो यार त्यो प्याराग्लाइडिङ। वो वो यता हाम्रो खानाहरू, यता माछाहरू, यता सबै कुराहरू चाहिँ आइसक्यो। बहिनीले चाहिँ ल्याइदिएको। भाइ भन नि त, 24 घन्टा लाइभ रहेछ बहिनीको फेरि है।
हो कस्तो केटा आउँछ नि जान्नु
अहिले पनि लाभ केटा मान्छे पनि जान्न भने हामीलाई त त्यहाँ नआउनु न ब्यान्ड हुन्छ होला है।
नभन किन
खास चाहिँ किन थाहा, केटा मान्छे जानु हुन्छ तर धेरै ह्यान्डसम मान्छे गयो भने त अनि युट्युबले कहाँ थाम्न सक्छ त नि मान्छेहरूले। त्यो कुराहरू त आफैले बुझ्ने कुराहरू हो नि त। अनि now हाम्रो
टिकटकै तर्सिन्छ नि त हाम्रो देखेर त।
अब्बी हुन्छ नि त, कालो भएर होइन। ल यता हाम्रो खाना भयो, यता माछा, यता साग। साग चाहिँ यो सिस्टम चाहिँ दामी लाग्ने कि हेर्नु न, साग अनि त्यसपछि यो भट्टाहरू, अचार, यता फ्रेन्च फ्राईहरू भयो, यता भात, माछा स्वादकै छ त नि, एउटा डर लाग्दै हुन्छ। अनि तपाईँहरू पनि अब यदि अब तपाईँहरू पनि यता के भन्छ यसलाई, के अरे ठाउँको नाम के अरे दिदी, ठाउँको नाम हजुर चङ्खपुर। यता दिदीले नै भन्नुहुन्छ, दिदीले ठाउँको लोकेसन भनिदिनु न दिदी।
यहाँ पामे चङ्खपुर हो क्या यो।
पामे चङ्खपुर चाहिँ आउनु होला। हाम्रो दिदीले चाहिँ मिठो माछादेखि लिएर माछा मात्रै, माछा चाहिँ
माछा खाना हो कि
यहाँको चाहिँ जे होस् हल्लाकै भनौँ न माछाले चाहिँ। ल खाएँ है त, म त हात पनि जुठे लिएर आएको छु, यो सोध्न आयो कि ठाउँ कहाँ पर्छ भनेर। नुन ल्याउनु न, केमा लागेन चाहिँ लौ। ल त्यही अब खाना खाना आँटेको छौँ क्या अरे, विशाल र भाइलाई भनेको अब सुतिरहने जस्तो छ खै आएनन् क्या अरे। अब हामी चाहिँ अब खाना बसेको छौँ यहाँनिर चाहिँ यस्तो छ ठाउँ, टक्क लगाएर साइडमा यो खाना है त बिस्तारै नल चाहिँ आनन्द देखेको हेर्नु। खाना खायौँ, खाना खाएर चाहिँ 5-10 मिनट बसेर निस्किहाल्नु लाग्यो, धेरै बस्नै पाएनौँ। हाम्रो चाहिँ अब इमर्जेन्सी नै काम पऱ्यो, त्यही कारणले गर्दाखेरिमा चाहिँ इमर्जेन्सी के काम रे भयो खास भनिदेऊ त।
त्यो सिन पऱ्यो बिस्तारै घरतिर घर मम्मी बाबा भन्नु भएको नि दुध दुन पऱ्यो घरकै
ए पैसै पैसा खसेर ल यामा, पैसै पैसा ल भैँसी दिनु पऱ्यो अरे। अनि त्यही भएर चाहिँ अब घरमा मम्मी ड्याडी चाहिँ हुनुहुन्न, त्यही भएर अब हामी जानै पर्ने भयो। अब एक दिन भैँसी दिएन भने भोलिपल्ट बिग्रिन्छ नि त दुध, त्यही भएर चाहिँ अब दुध त खानु पऱ्यो।
घुमाउनु त बिस्तारै
हामी चाहिँ निस्किनु लाग्यो बिस्तारै, अनि म फास्ट नै घुमाउँछु। ल अब बस्नुहोस् क्यारे। चिन्नु भएन, त्यही हो चित्त दुख्यो मलाई कुरा चाहिँ। त्यत्रो आएर यहाँ मादलले बजाएर नाचेर गयौँ तर पनि चिन्नु भएन। ठिकै छ
हो यार मादल गिटार सितार है
होइन त। अनि यहाँ बसेर तिमीलाई त म कहाँ देखाए जस्तो लाग्यो अरे, यस्तो भन्नुभयो, लास्ट चित्त दुख्यो यार मलाई। ठिकै छ खाना। ल अब चिन्नु फोटो खिचेर राख्नु नभए यो बोर्डमा मेरो फोटो हालिदिनु। त्यस खाना चाहिँ मिठो थियो दिदी। अब फेरि फेरि आउँछौँ हामी है। ल आउनु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब ल ल यहाँ बोर्डहरू तपाईँहरू आउनु सक्नुहुन्छ। खाना चाहिँ जस मिठो छ भनौँ न, सिस्टम चाहिँ राम्रो छ, आफै पस्केर आफै खाना चाहिँ त्यो सिस्टम चाहिँ राम्रो छ होइन दिदी? जान्छौँ नि त हामी, जाऊँ त हामी। हैट बस पनि भन्नु भएन कि एकछिन, यस्तो घाम छ एकछिन बस नि भन्नु भएन कि मान्छेहरू त। देखिस् देखिस् नि
त्यो त तैँले पैसा थोरै हाल्नु पऱ्यो नि त।
कहाँ। ठिकै छ, फाइनमा नबस नि त, माथि बस अरे हेर त हामी यस्तोसम्म भन्नुभयो यार। जिस्काएको दिदी ल लाग्छौँ हामी। ल बाई बाई। ल पुन्टी बाई। विनोद तँलाई पनि बाई भन्ने क्या आउने हो कि बस्नु न त एकछिन, बस्नु न त एकछिन यहाँ माथि एकछिन बसेर के अरे भान्जे। पोखराको अवस्था त लास्ट नाजुक भइसकेको छ अहिले है,
त्यही माथि अहिले त आन्दोलन चलिरहेको नि त गाडी नसक्ने।
तर अहिले चल्यो होइन। तर पहिला जस्तो सोचे जस्तो डेन्जर भिडभाड हुने मान्छे हुने त्यस्तो छैन कि पोखरा अहिले, राम्रै गाडी। ल अब हामी चाहिँ अहिले रुम जाँदैछौँ क्या अरे, रुम गएर अनि आज चाहिँ अब घर फर्किनै पर्ने छ फेरि, आज इमर्जेन्सी काम छ। हामी चाहिँ अब निस्किन लागेको छौँ, ब्यागलाई चाहिँ यसरी बान्यो। ल रुम लाग्यो कि हामी जानु लाग्यो। ल ल बाबु ल बाई बाई बस है। ल अब निस्किन्छौँ हामी।
विशालहरू चाहिँ यहीँ बसिरहेको छ। ल बाई बाई। विशालहरू चाहिँ यहीँ बसिरहेको छ। अब हामी चाहिँ निस्केको, अब चाहिँ काम छ 4:30-5 बजीसम्म पुऱ्याइन्छु घर भन्दै थियो क्यारे यसले। अब पुऱ्याउनु पनि बेर मान्दैन फेरि त्यो बनाइन्छ नि।
कहाँ जाने हो कहाँ?
आहा कस्तो राम्रो आएको मौसम त, पानी परेर शीतल। उता त पिच भइसकेको छ त, रोलर सोलर लगाएर। ल धन्यवाद मामालाई। बसौँ न एकछिन बसेर जाऊँ। जानुहुन्छ भोलि भेटी? ल त ल मामा, ल राम्रोसित जानु है त। ल बाई बाई। ल म चाहिँ घर आएँ, पानी परेर रहेछ यता बाटोमा एकछिन बसियो। त्यसपछि विनोदको स्कुटर चाहिँ पसलमा छोडेर हामी गएको थियौँ नि त, अनि ड्याडीले नै लिएर हिँड्नु भएको थियो स्कुटर। त्यही भएर स्कुटर लिनको लागि चाहिँ विनोद त गयो, अनि म चाहिँ मामासित आएको। मम्मी
बाहिर है
बाइक पसलमा बाबुलाई यो दुईवटा फट्याङ्ग्रा त यहीँ रहेछ त। खै काकालाई खै नमस्ते नमस्ते जसले गर्छ, कसले काट्दा यस्तो सेट्टी यसो कपाल भने
त्यसले
खै नमस्ते गरेर दाइलाई। यो त झन् दिन प्रतिदिन डाउन हुँदै गएको थियो त। खाऊ खाऊ चिप्स खाऊ, एउटा चिप्स दिँदैन, निकाल निकाल ल बाबु फुटा। यहाँले म फुटाइदिन्छु, यहाँले समात। के तिमीहरू त फाउ खेलेर बसेको थियो क्या?
अलकत्रा भाइ फेरि है, अलकत्रा फेरि।
कस्तो मिठो खाने हो।
ल बाँडेर खाऊ है,
ल ल ल निकाल्दै खा, बाँडेर बाँडेर खाऊ।
बाँडेर खाऊ, भाइलाई पनि देऊ, भाइलाई पनि देऊ।
मैले यसो खाजा बनाउनु भनेको थिएँ नि त, बनाउनु भएको थियो। ल त्यो चाहिँ आइपुग्यौँ हामीलाई। अहिले त बाटो अलमोस्ट सबै बनिसक्यो यहाँ हाम्रो पृथ्वी राजमार्ग चाहिँ। अनि त्यही अलिअलि बन्न बाँकी भएको जति नि अब बन्दैछ कि, नत्र त्यो बनिसकेपछि चाहिँ अब हाम्रो पोखरा त एकछिनमै हुन्छ कि यहाँबाट। पहिला हामीलाई त्यही 3 घन्टा लाग्थ्यो भने अहिले त हामीलाई कति 2 घन्टा पनि लागेन यहाँ आइपुग्दा। अहिले झन् गाडी त्यति सितिमिति चलेको छैन नि त, सररै के त्यस्तो ए मजाले कुद्दा नि होइन कि बिस्तारै।
कति बेला हिँड्यो?
हामी 2 बजी हिँडेको थियो क्या अरे, अहिले कति बजेर
4 बजी।
4, 2, 2:30 बजीतिर हिँडेको थियौँ, यताउति गर्दा भनेपछि 4 कति भयो, 1.5 घन्टा 2 घन्टा त्यस्तै त्यस्तै चाहिँ भनौँ न। त्यो आइपुग्यो। ल अब नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। खै त मलाई चिप्स हजुर
किन सबै हाने?
लुगा अँ भनेपछि धेरै लाग्थेन लुगा यसपालि त मलाई एक दिन पछि आयो। खै
टी सर्ट र त्यो
खा खा खा
4 5 6वटा टी सर्ट लगाउँछ।
खा कति कति छुट्टै गरेर काटेर त्यसको कपाल। भाउजू पस्किन लम्बा खाजा किन यहाँ बाहिर हालिदिनु पानी आएर कस्तो दामी भएको। तर अहिले त खुल्लिसक्यो आकाश। चिउरा हालिदिनु थोरै, मान्छे अन्डा र के गरिदिनु भाउजूलाई हालिदिनु त, खानु पऱ्यो, भोक लाग्यो क्यारे। त्यही अब खान्छु पहिला, अनि त्यसपछि बल्ल फ्रेस हुनु पऱ्यो। तिमीहरू चाहिँ के गर्दा बस्या त अनि फेरि के गर्दै बस्या तिमीहरू? हँ धेरै नखा त पनि यो भाइ मम्मीले दिन्छ। यो फुस्केछ नि तेरो घाँटीको, घाँटीकै फुस्क्यो खै तेरो घाँटीको, तेरो घाँटीको ए यहाँ यिनीहरू खै हात देखा त तिमीहरू हरियै अलकत्रै लगाएर रहेछ त नि, हेर्ने अलकत्रै टाल्ने रहेछ त, अलकत्रै तँलाई अलकत्रा टाल्यो। छि त्यो नखा भइको हाल्दे हाल्दे हालिदिनु भयो ल्याउनु हुन्छ। ल चिउरा नि धेरै नै खान्न, थोरै खान्छु, के अरे भित्रै गएर खानु पर्छ जस्तो लाग्यो। जिउ दुख्यो जिउ। यहाँ बस्छु आनन्दले। हजुर चिसो पानी छ र फ्रिजमा। त्यही अब खाजासाजा खान्छु अनि अब नुहाइधुवाइ गर्नु पर्ला बल्ल। अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई आजलाई हामी बिदा लिन चाहन्छौँ। हस्त, जय नेपाल।